मैले आज बडो सन्तोषका साथ यो भन्नुपर्ने हुन्छ, प्रतिस्पर्धात्मक चाहिँ राजनीतिको, लोकतन्त्रको चाहिँ सबलीकरणको, सघन ढङ्गको चाहिँ लोकतन्त्रको विकासको, समावेशिताको विकासको निम्ति स्वस्थ चुनावी प्रतिस्पर्धाको वातावरणमा उभिँदा हामी सबै राजनीतिक दलहरूलाई सन्तोष लागेको चाहिँ छ। तर हामीलाई चिन्ता एउटा कुराको मात्रै लागेको चाहिँ छ कि फेरि हामी फर्किएर जुन चाहिँ परिस्थितिबाट हामीले देशलाई निकाल्यौँ, 11 वर्षको माओवादी द्वन्द्वको समाधान गर्नका निम्ति स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाले लिनुभएको अग्रसरता, राष्ट्रिय सहमतिको चाहिँ भावधारा, राष्ट्रिय एकताको भावधारा, सहकार्यको भावधारा, सबै राजनीतिक दर्शनका मानिसहरूलाई, पार्टीहरूलाई अटाउन सक्ने चाहिँ परिस्थितिको निर्माण गरेर हामीले राष्ट्रिय एकता, सहमति र मेलमिलापको चाहिँ जुन प्रयोग गर्यौँ द्वन्द्व समाधान गर्नका निम्ति, जुन महत्त्वपूर्ण भावधाराबाट हामीले संविधानको निर्माण गर्यौँ, अहिले यतिखेर यो भावधारा भत्किने हो कि भन्ने हामीलाई चिन्ता लाग्न थालेको छ। जब कम्युनिस्ट गठबन्धनको कुरा गरिन्छ, जब कम्युनिस्ट वर्चस्वको सरकारको कुरा गरिन्छ, जब भर्खरै संविधानले स्वीकार गरेका संरचनाहरूलाई बदलिएर राष्ट्रपतिमा सबै कार्यकारी अधिकार एउटा व्यक्तिमा केन्द्रित गरेर संविधान संशोधन गर्ने, कम्युनिस्टको वर्चस्वको सरकार ल्याउने र अन्ततः साम्यवादतर्फ लिएर जाने भन्ने जुन अडानका साथ कम्युनिस्ट गठबन्धनका नेताहरू र यसका योजनाकारहरूले विचारहरू चाहिँ सम्प्रेषित गर्दै हुनुहुन्छ, हामीलाई चिन्ता छ। तीव्र सैद्धान्तिक र दार्शनिक चाहिँ ध्रुवीकरणमा राष्ट्रिय सहमतिको चाहिँ बन्दै गएको चाहिँ भावधारा भत्किन्छ कि भन्ने हामीलाई चिन्ता मात्रै चाहिँ छ। त्यसैले आज हामी नेपाली जनतासँग संवाद गर्न चाहन्छौँ, तपाईँहरूको माध्यमबाट प्रेस जगतसँग, सञ्चार जगतसँग हामी संवाद गर्न चाहन्छौँ। देशका लाखौँ युवाहरू, 18 वर्षदेखि 45 वर्ष उमेर समूहका युवाहरूको चाहिँ जुन ठुलो बल्क अफ the population छ, उनीहरूसँग हामी संवाद गर्न चाहन्छौँ। दूर दराजमा बस्ने आम नेपाली दिदीबहिनी दाजुभाइहरूसँग हामी यो घोषणापत्रको माध्यमबाट संवाद गर्न चाहन्छौँ। देशमा अहिले पनि दिगो शान्तिको पक्षमा देशको समर्थन आइराखेको छ। लोकतन्त्र कुनै पनि बहानामा अपहरित हुनुहुन्न भन्ने चाहिँ विचार आइराखेको छ। अब दार्शनिक झगडामा, विचारको झगडामा, पार्टी पार्टीको झगडामा एउटा पार्टीले अर्को पार्टीलाई दुश्मन देख्ने चाहिँ तपाईँलाई अपसंस्कृतिमा होइन। हामीले गरिबीका विरुद्ध, गरिबी हाम्रो शत्रु हो, अशिक्षा हाम्रो शत्रु हो, बेरोजगारी हाम्रो शत्रु हो भन्ने भावधाराबाट हामीले देशलाई एकताबद्ध गराएर आर्थिक समृद्धिको एजेन्डामा देशलाई लैजानुपर्ने बेलामा अब फेरि कम्युनिस्ट विचारधाराको चाहिँ नाममा र गैर कम्युनिस्टहरू एकातिर चाहिँ उभिनुपर्ने, लोकतन्त्रवादीहरू, राष्ट्रवादी शक्तिहरू, प्रगतिशील शक्तिहरू एकातिर उभिनुपर्ने र कठोर साम्यवादको चाहिँ प्रयोग यो देशमा ल्याउन चाहने शक्तिहरूले सत्तामा चाहिँ एकाधिकार जमाउने सपना देख्ने ढङ्गको चाहिँ विचार र बहस अगाडि बढ्यो भनेदेखि यो देशका निम्ति दुर्भाग्य हुन्छ भन्ने विचारलाई हामीले राखेका छौँ। जहाँ एकातिर 130 करोडको चाहिँ हिन्दुस्तान र झन्डै 150 करोडको चीन समृद्धिको बाटोमा तीव्र गतिले अगाडि बढिराखेको बेलामा दुईटा विशाल छिमेकीहरूको मुलुकमा हामी राजनीतिक झगडाको चाहिँ भुमरीमा फेरि फस्न सक्दैनौँ, फस्नु हुँदैन। लोकतन्त्रले सबैलाई चाहिँ एकताबद्ध गर्ने एउटा अवसर चाहिँ दिएको छ, काम गर्ने अवसर दिएको छ भन्ने विचारलाई हामीहरूले चाहिँ राखेका चाहिँ छौँ। र यो अहिलेको चाहिँ समसामयिक राजनीतिमा हामीले देखेको कुरा एकातिर कम्युनिस्ट पार्टीहरूको गठबन्धनबाट कम्युनिस्ट वर्चस्वको सरकार संविधानको सर्वस्वीकृत जुन सबैले सहमत भएर बनाएको चाहिँ संवैधानिक संरचनाहरू भत्काउने जुन चेष्टा भइराखेको छ, त्यसका विरुद्ध हामी राष्ट्रिय जनमतलाई खबरदारी र सजग गराउन चाहिँ चाहन्छौँ। र कम्युनिस्ट साथीहरूको यो बाटो, जुन बाटो जाने उहाँहरूले चेष्टा गर्दै हुनुहुन्छ, यो गलत हो। सारा संसारभरि असफल भइसकेको चाहिँ कम्युनिजमको चाहिँ प्रयोगलाई नेपालमा फेरि गल्ती गरेर चाहिँ यसलाई प्रयोग गर्नु हुँदैन, यसले देशको जनमत चाहिँ खण्डित गर्छ भन्ने हाम्रो धारणालाई राखेको चाहिँ छौँ। यतिखेर राष्ट्रवादको चाहिँ मुद्दामा राष्ट्रियताको विषयलाई चुनाव प्रचारको चाहिँ मुद्दा बनाउने चेष्टा भइराखेको छ। हामीले कम्युनिस्ट पार्टीलाई प्रतिनिधित्व गर्ने साथीहरूलाई भनिराखेको चाहिँ छौँ, राष्ट्रवादको सकारात्मक व्याख्या गर्नु पर्यो। राष्ट्रियता भनेको यसको केन्द्रबिन्दु भनेको जनता हो। जनता विभाजित हुने, समुदायलाई विभाजित गर्ने, हिमाल पहाड मधेस तराईलाई विभाजित गर्ने सोचका साथ हामी अगाडि बढ्यौँ भनेदेखि राष्ट्रियता बलियो हुँदैन। राष्ट्रियता भनेको नेपाली जनता सँगै सँगै बाँच्ने, सँगै तपाईलाई चाहिँ काम गर्ने, सँगै जीवनयापन गर्ने, सँगै प्रगति गर्ने र सँगै मर्ने संकल्प, यो चेतनासहित आफ्नो इतिहास, आफ्नो भूगोल, आफ्नो भाषा, आफ्नो संस्कृतिप्रतिको सामूहिक चाहिँ ममत्वलाई अगाडि बढाउने चाहिँ एउटा सकारात्मक अवधारणा मात्रै राष्ट्रवादको चाहिँ आधारशिला हुन सक्दछ। हामीले कसैका प्रति विद्वेष फैलाउने गरी, कसैका प्रति घृणा ओकलेर राष्ट्रवादलाई चाहिँ भड्काउने चेष्टा गर्यौँ भनेदेखि यसले दुर्घटना निम्त्याउँछ। आजभन्दा 70 वर्ष अगाडि पहिलो विश्वयुद्ध पछिको चाहिँ जर्मनीमा हिटलरले प्रयोग गरेको यस्तै अन्धराष्ट्रवादले चाहिँ धेरै ठुलो नरसंहार निम्त्याएको हामीले चाहिँ देखेका चाहिँ छौँ। यो गलत बाटोबाट चाहिँ देश र जनतालाई भ्रमित गर्नु हुँदैन भन्ने विचारलाई पनि हामीहरूले अगाडि सारेको चाहिँ छौँ। जननायक विश्वेश्वर प्रसाद कोइरालाले सधैँ भन्ने गर्नुहुन्थ्यो, राष्ट्रियतालाई ढुङ्गा माटोको अर्थमा भन्दा पनि जनताको अर्थमा बुझ्नुपर्दछ। राष्ट्रियता जनता र जनताको विचार हो भन्ने चाहिँ जुन मूल प्रेरणा छ राष्ट्रियताको र राष्ट्रवादको, त्यसलाई हामीले चाहिँ छोड्नु हुँदैन। पहाडका जनतालाई उनीहरूको राष्ट्रियताको भावनालाई एउटा तराजुमा तौलने, मधेसतिर फर्किएर मधेसका जनताको राष्ट्रियताको भावनालाई अर्को तराजुमा तौलने हामीले चेष्टा गर्यौँ भनेदेखि यो देशका निम्ति दुर्भाग्य हुन्छ। त्यसैले कांग्रेसले हिमाल, पहाड, तराई, मधेस सबैलाई जोड्ने कांग्रेस भन्ने विचारलाई, सबैलाई जोड्ने लोकतन्त्र, सबैलाई जोड्ने चाहिँ समृद्धिको चाहिँ यो अभियानतर्फ अभिमुख गराउनुपर्छ भन्ने विचारलाई हामीले राखेको चाहिँ छौँ। दोस्रो खण्डमा हामीले चाहिँ ऐतिहासिक चाहिँ हाम्रो चाहिँ भूमिका, नेपालमा चाहिँ लोकतान्त्रिक आन्दोलनको निम्ति नेपालले गरेको चाहिँ सङ्घर्ष, राणाहरूको स्वेच्छाचारिताका विरुद्ध लड्नका निम्ति नेपाली कांग्रेसको नेतृत्व चाहियो। राजाको स्वेच्छाचारिताका विरुद्ध लड्नका निम्ति सधैँ नेपाली कांग्रेस एक्लै भएर पनि 30औं वर्षसम्म हामीले लोकतन्त्रको झन्डालाई चाहिँ उठाइराख्यौँ। 11 वर्षसम्म जब मानिसहरू, सामान्य अबोध नेपाली नागरिकहरू मुला र चाहिँ तपाईँलाई गाजर काटिए जस्तो काट्ने परिस्थिति थियो, त्यतिखेर दुई किसिमको चाहिँ बन्दुकको चाहिँ बिचबाट हामीले राजाको स्वेच्छाचारिता एकातिर चाहिँ उर्लरो प्रबल वेगका साथ र अर्कोतिर चाहिँ माओवादी द्वन्द्वको हिंसाले चाहिँ त्यो रापमा परेको नेपाल र नेपाली जनतालाई शान्तिको चाहिँ बाटोमा ल्याउने काम गर्नका निम्ति नेपाली कांग्रेस चाहियो। नेपाली कांग्रेसको अग्रसरतामा संविधान सभासम्म हामी गयौँ। नेपाली कांग्रेस बलियो ढङ्गले संविधान सभामा प्रतिनिधित्व हुँदा 4 वर्षसम्म चाहिँ वामपन्थी नेतृत्वका 4वटा प्रधानमन्त्री फेरिए पनि संविधान बन्न सकेको चाहिँ थिएन। तर एउटा साधु प्रकृतिको नेपाली कांग्रेसको सभापति, जसको बोली पनि तपाईँ सञ्चार जगतका साथीहरूले राम्रोसँग बुझ्नुहुन्न थियो, तर जसको सङ्कल्प एक वर्षभित्र संविधान बनाउँछु भन्ने दृढ सङ्कल्पले आज संविधान नेपालमा जारी भएको चाहिँ छ र यो संविधानलाई परिष्कृत गर्ने चाहिँ अभियानमा हामीहरू चाहिँ गइराखेका चाहिँ छौँ। लोकतन्त्रको निम्ति, संविधान निर्माणको निम्ति, राष्ट्रियताको चाहिँ निम्ति नेपाली कांग्रेसले मुलुकको चाहिँ स्वाभिमान, राष्ट्रिय चाहिँ स्वाधीनता, स्वतन्त्रता, सार्वभौम सत्तालाई हाम्रा दुईटै छिमेकी मुलुकहरूसँग, संसारका अन्य सबै मुलुकहरूसँग आँखामा आँखा जुदाएर, कुममा कुम मिलाएर विकासको यात्रामा अन्तर्राष्ट्रिय चाहिँ शान्ति र प्रगतिको निम्ति सम्मानजनक ढङ्गले उभिने ठाउँसम्म नेपाली कांग्रेसले आज देशलाई खडा गरेको छ। यही बाटोबाट चाहिँ देश अगाडि बढ्छ भन्ने कुरालाई हामीले राखेका चाहिँ छौँ। नेपाली कांग्रेस छुवाछुतका विरुद्ध, भेदभावका विरुद्ध, असमानताका विरुद्ध लड्ने, आधुनिक नेपाल बनाउने प्रयोजनको निम्ति, वैज्ञानिक सोच र व्यवहार भएको चाहिँ नेपाल बनाउनका निम्ति नेपाली कांग्रेसले प्रारम्भदेखि नै 7 सालको क्रान्तिदेखि आज पर्यन्त लगातार अन्धविश्वासका विरुद्ध, रूढिवादिताका विरुद्ध आधुनिक र वैज्ञानिक नेपाल बनाउने सोचलाई अगाडि बढाउने ढङ्गले कांग्रेसले गरेका कामहरूको चर्चा हामीले गरेका चाहिँ छौँ। र नेपाली कांग्रेसले जहिले पनि लोकतान्त्रिक समाजवादमा आश्रित भएर, आधारित भएर हामीले देशको समृद्धिको कुरा गर्यौँ। आज जब हामी समृद्धिको कुरा गर्छौँ, विकासको कुरा गर्छौँ, उच्च आर्थिक वृद्धिको कुरा मात्रै हामी गरिराखेको चाहिँ छैनौँ। यो वृद्धि हुँदै गएको चाहिँ आर्थिक सम्पदाले चाहिँ कमजोर तहका चाहिँ नेपालीहरूलाई, जीवन चक्रमा चाहिँ अप्ठ्यारो समयमा चाहिँ उभिएका नेपाली जनताहरूलाई सामाजिक सुरक्षाको चाहिँ एउटा भरपर्दो चाहिँ बन्दोबस्त पनि गर्नुपर्दछ भन्ने कुरा हामीहरूले चाहिँ राखेका चाहिँ छौँ। यो घोषणापत्रमा हामीहरूले के पनि भनेका छौँ भनेदेखि संविधान जारी भइसके पछाडि नेपाल एउटा राष्ट्रिय पुनर्जागरणको नयाँ युगमा प्रवेश गरिराखेको चाहिँ छ।
नेपालको रेनासा संविधान जारी भइसके पछाडि हाम्रो लोकतन्त्र अझ फराकिलो भएको छ, समावेशी भएको छ, सबैलाई लोकतन्त्रले चाहिँ अँगालोमा बाँधेको चाहिँ छ। हिमाल पहाड तराई मधेसलाई एकताबद्ध गरेको छ हाम्रो यो लोकतन्त्रले। यो लोकतन्त्र र विश्वव्यापी मानवाधिकारका मान्यताहरूलाई संस्थागत गरेर हामी हाम्रो राष्ट्रिय पुनर्जागरणको पहिलो जग लोकतन्त्र, गहिरो हुँदै गएको लोकतन्त्र र यो मानवाधिकारलाई बनाउँछौँ भन्ने हाम्रो चाहिँ घोषणा चाहिँ छ। दोस्रो जग यो राष्ट्रिय पुनर्जागरणको समृद्धिको चाहिँ आह्वान हो। आर्थिक विकास, तीव्र गतिको आर्थिक विकास, 10 वर्षमा नेपालको अर्थतन्त्रमा कायाकल्प गर्न सकिन्छ भन्ने विश्वासलाई हामीले राष्ट्रिय पुनर्जागरणको दोस्रो चाहिँ आधार बनाएका चाहिँ छौँ। हाम्रो राष्ट्रिय पुनर्जागरणको तेस्रो आधार भनेको हाम्रो देशको सांस्कृतिक र चाहिँ तपाईँलाई धार्मिक र हाम्रो आध्यात्मिक चाहिँ वैभव, यो वैभवलाई हामी सारा संसारभरि चाहिँ चिनाउन चाहन्छौँ। हाम्रो सांस्कृतिक र आध्यात्मिक चाहिँ क्षेत्रमा नेपाल संसारभरिको गुरु राष्ट्र हुन सक्दछ। नेपाल वैदिक सभ्यता र संस्कृतिको चाहिँ उद्गम स्थल हो। नेपाल बुद्धको जन्मभूमि पनि हो। लाखौँ बुद्ध मार्गीहरू आज नेपालतर्फ हेरेर पवित्र लुम्बिनीतर्फ फर्किएर प्रार्थना गरिराखेका चाहिँ छन् र शान्तिको चाहिँ कामना गरिराखेका चाहिँ छन्। यो बुद्धको जन्मस्थलको अनुभूति हुँदा हामीलाई जुन गर्वको बोध हुन्छ, सारा संसारमा नेपालको नयाँ सांस्कृतिक चाहिँ आध्यात्मिक वैभवलाई परिचय गराउने यो आधारभूमि हुन्छ। यति मात्र होइन, नेपाल किराँत धर्म मान्नेहरू, प्राकृत धर्म मान्नेहरू, प्रकृति पूजा गर्नेहरू, जसले भूमिको पूजा गर्छन्, प्रकृतिको पूजा गर्दछन्, यो किराँत धर्म र प्राकृत धर्म सभ्यताको पनि संस्कृतिको पनि यो उद्गम स्थल हो। त्यति मात्र होइन, यी मूल धार्मिक र सांस्कृतिक वैभवसँगै यहाँ हामीका अल्पसङ्ख्यक धार्मिक समुदायहरू, मुस्लिमहरू, क्रिस्चियनहरू, सिखहरू, तपाईँलाई चाहिँ जैन धर्मावलम्बीहरू, बोन धर्मावलम्बीहरू, बहाई धर्म विश्वास गर्ने अल्पसङ्ख्यक धार्मिक समुदाय पनि बहुसङ्ख्यक हिन्दूहरूसँग, बौद्ध मार्गीहरूसँग, किराँत धर्म मान्नेहरूसँग जसरी हामी धार्मिक सहिष्णुताका साथ बसेका छौँ, यो नेपालको नयाँ परिचय हामी सारा संसारभरि प्रोजेक्ट गर्न चाहिँ चाहन्छौँ। हाम्रो जल, हाम्रो चाहिँ जैविक चाहिँ विविधता हाम्रो चाहिँ नयाँ समृद्धिको आधार बन्न सक्दछ। आयुर्वेद, प्राचीन चाहिँ आयुर्विज्ञानको चाहिँ तपाईँलाई अध्ययन अनुसन्धानबाट नेपालको नयाँ परिचय, प्राकृतिक चाहिँ चिकित्सा विज्ञानको चाहिँ नयाँ प्रयोग छ। सारा संसारको आँखा आज यतापट्टि फर्किराखेको छ, त्यसको उद्गम स्थल पनि नेपाल हो भन्ने कुरालाई हामीले राखेका चाहिँ छौँ। यो राष्ट्रिय पुनर्जागरणको चाहिँ आधारभूमि बन्छ। पर्यटनबाट अन्तर्राष्ट्रिय नयाँ पहिचान नेपालको प्रकट हुन्छ। आगामी 10 वर्षमा झन्डै 32 लाख नेपालीहरू चाहिँ यो पर्यटकहरू नेपाल आउन सक्ने सम्भावना सहित सरकारको गैर सरकारी निकायको कार्ययोजना चाहिँ बनिराखेको छ। अबको 10 वर्षमा 32 लाख पर्यटकहरू नेपाल आउँदा लाखौँको सङ्ख्यामा यही पर्यटनको क्षेत्रमा मात्रै रोजगारीको प्रवर्धन हुन सक्ने सम्भावनाको कुराहरू, चर्चाहरू हामीहरूले चाहिँ गरेका चाहिँ छौँ। त्यसैले यो आर्थिक समृद्धि को चाहिँ विषय दोस्रो खण्डमा चाहिँ छ र तेस्रो खण्डमा एउटा नयाँ सपनाको चाहिँ, एउटा नयाँ भूमिको चाहिँ हामी एउटा नयाँ गन्तव्यको पनि कुरा गरिराखेको चाहिँ छौँ। 5 वर्षमा अहिले भइराखेको नेपालको झन्डै 25-26 खर्बको अर्थतन्त्रको जुन आकार छ, आगामी 5 वर्षमा यो डबल हुन सक्दछ, 50 खर्बको हाराहारीमा चाहिँ हुन सक्दछ र आगामी 10 वर्षमा झन्डै 100 खर्बको चाहिँ अर्थतन्त्रको आकार बन्दछ।